यही बिमार है र पनि मेरो आमा आउनुपर्छ।
हुन्छ, सबैजनालाई जय मसीह। राम्रोसँग प्रार्थना गरेर आजको सङ्गति सुरु गर्न जाँदैछौँ। अहिले प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु प्रभु येशू, आजको दिन तपाईँलाई दिनुभएको छ प्रभु येशू। हो प्रभु येशू, आजको सङ्गति सुरु हुन जाँदैछ प्रभु येशू। सङ्गतिलाई म तपाईँको हातमा राख्दछु। जे जति पनि प्रभु येशू क्रियाकलाप गर्छ प्रभु येशू, त्यो सबै क्रियाकलापमा तपाईँ भएर सहायता गरिदिनुहोस् प्रभु येशू। जे जति वचन सुन्छ प्रभु येशू, त्यो सबै वचनलाई हप्ताभरि मनन गर्न सहायता गर्नुहोस् प्रभु येशू। जो पनि प्रभु येशू आजको हप्ता नसक्नु भएन प्रभु येशू, उहाँहरू अर्को हप्ता ल्याउनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो चाहिँ हाम्रो क्वालिटीमा दिन जाँदैछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। अब हामी केही भजनहरू गाउनेछौँ, त्यसको लागि तपाईँहरू आफ्नो स्थानबाट उठिन सक्नुहुन्छ। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो तिहार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो तिहार। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। त्यो नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 हालेलुया। क्रुसको बलिदानमा रगत बगाउनु भयो। क्रुसको बलिदानमा रगत बगाउनु भयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु भयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु भयो। हालेलुया, स्तुति महिमा गर्न फेरि आउनेछ। गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई। हृदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। हृदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गरौँ सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नामलाई धन्यको अहिलेदेखि सदा सर्वदा। हृदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। सरी घाम र छायाको सामना गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। सरी घाम र छायाको सामना गरौँ हामी सबै, नयाँ भएको स्वदेशमा जानेछौँ हामी। बादल पारीको उनको देशमा, बादल पारीको उनको
छैन हाम्रो हात।
प्रभु तपाईँलाई धन्यवाद छ, आज हामीले जुन जुन भजन गायौँ त्यो तपाईँको महिमा भएको होस् र अब आउने वचनमा तपाईँले सहायता गर्नुहोस् र सबैलाई मनन गर्नु सहायता गर्नुहोस्, सबैलाई सुन्न सहायता गर्नुहोस्। यति भन्दै म प्रभु येशू ख्रीष्टको नाममा आमेन। सबैजना आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। स्वागत छ तपाईँहरूलाई आजको सङ्गतिमा। हामी सबैजना तयार छौँ वचन सुन्न? हुन्छ, यस समय तपाईँहरूले म सँगसँगै मिकाको पुस्तक पल्टाउन सक्नुहुन्छ। अगाडि तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। आज चाहिँ हामी मिका 6 अध्यायबाट हेर्नेछौँ। मिका 6 अध्यायको 1 देखि हामी 8 पदबाट केही कुरालाई हेर्नेछौँ। विशेष आजको यो मेसेजको टपिक चाहिँ परमेश्वरले हामीबाट के चाहनुहुन्छ भन्ने छ, अनि यसलाई हामी हेर्नेछौँ। अनि यो मिकाको पुस्तक 1 देखि 8 पदलाई पढ्नुभन्दा अगाडि चाहिँ हामीले यो पुस्तकको पृष्ठभूमिलाई चाहिँ यदि हामीले जान्यौँ भने चाहिँ हामीलाई यसलाई बुझ्न चाहिँ सजिलो हुन्छ। अनि हामी हेर्छौँ भने यो मिकाको पुस्तक चाहिँ मिकाले लेखेको हामी देख्न सक्छौँ। उनी चाहिँ एउटा भविष्यवक्ता थिए अनि उनी चाहिँ यशैयाको समयमा जिएको हामी देख्न सक्छौँ। उनी चाहिँ हामीलाई थाहा छ यशैया भविष्यवक्ताको विषयमा, अनि उनकै समयमा उनी पनि जिएको हामी देख्न सक्छौँ करिब 750 देखि 700 बिसीमा। अनि बिसी भन्नाले येशू ख्रीष्ट आउनुभन्दा अगाडिको समय, बिफोर क्राइस्ट भनेर भन्दछौँ। अनि त्यतिखेर चाहिँ यो मिका भविष्यवक्ता चाहिँ जिउँदथे। अनि त्यतिखेर हामी हेर्छौँ भने त्यतिखेर चाहिँ जोथाम, आहाज र हिजकियाको समयमा चाहिँ जिएको हामी देख्न सक्छौँ। अनि स्थान चाहिँ दक्षिणी राज्य जहाँ चाहिँ यहुदा, तर इजरायल र यहुदा दुवैलाई चाहिँ चेतावनी दिएको हामी देख्न सक्छौँ यो पुस्तकमा चाहिँ। अनि यसको मुख्य सन्देश भनेको चाहिँ परमेश्वरको न्याय र करुणा भनेर चाहिँ हामी देख्न सक्छौँ। अनि पाप र मूर्ति पूजाको कारण आउने न्याय र पश्चाताप गर्नेहरूको लागि आशा चाहिँ रहेको हामी देख्न सक्छौँ यसको मुख्य सन्देश। अनि हामी 6 अध्यायको 1 देखि 8 पदलाई हेर्छौँ भने त्यसको पनि हामी एउटा पृष्ठभूमि हेर्छौँ भने चाहिँ त्यहाँ 6 अध्यायमा चाहिँ हेर्छौँ भने परमेश्वरले चाहिँ आफ्ना जनहरूसँग चाहिँ वाद विवाद गर्नुहुन्छ अनि उहाँले चाहिँ उठाउनु भएको देख्न सक्छौँ। यहाँ 6 अध्यायको टपिक्समै हेर्छौँ भने चाहिँ इजरायलीहरूप्रति परमप्रभुको गुनासो भनेर चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि 6 अध्यायको 1 देखि 5 पदमा चाहिँ हेर्छौँ भने परमेश्वरले प्रश्न गर्नुहुन्छ। अनि त्यसपछि 6 अध्यायको 6 देखि 7 पदमा चाहिँ हेर्छौँ भने मानिसको उत्तर देख्न सक्छौँ र 8 पदमा चाहिँ 6 को 8 चाहिँ परमेश्वरको उत्तर चाहिँ हामी देख्न सक्छौँ। अनि आउनुहोस् हामी 1 देखि 8 पदलाई चाहिँ हामी पढ्नेछौँ। अनि यहाँ यस्तो लेखिएको छ, परमप्रभु के भन्नुहुन्छ सो अब तिमीहरूले सुन, उठ पहाडहरूको सामु मुद्दा लड र डाँडाहरूले तेरो स्वर सुनुन्। हे पहाडहरू हो र हे पृथ्वीका बलिया जगहरू हो, परमप्रभुको मुद्दा सुन, किनकि आफ्नो प्रजासित परमप्रभुको मुद्दा छ। परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ। अनि उहाँले इजरायलसित मुद्दा लड्नुहुनेछ। हे मेरो प्रजा हो, मैले तिमीलाई के गरेको छु? परमेश्वरले चाहिँ प्रश्न गर्दै हुनुहुन्छ, होइन, मैले तिमीलाई के गरेको छु र कुन कुरामा मैले तिमीलाई थकित तुल्याएको छु, मेरो विरोधमा जवाफ देऊ भनेर चाहिँ परमेश्वरले चाहिँ यहाँ प्रश्न गर्नुभएको हामी देख्न सक्छौँ। अनि 4 पद, किनकि मैले तिमीलाई मिश्र देशबाट निकालेर ल्याएँ र दासहरूको घरबाट तिमीलाई दाम तिरेर छुटाएँ। अनि मैले मोशा, हारुन र मरियमलाई तिम्रो अघि अघि पठाएँ। हे मेरो प्रजा हो, मोआबका राजा बालाकले के सल्लाह गर्यो र बोरको छोरा बालामले उसलाई के जवाफ दियो? सितिमदेखि गिलगालसम्मको कुराहरू सम्झना गर र तिमीहरूले परमप्रभुको धार्मिकता जान्न सक भनेर चाहिँ यहाँ परमेश्वरले भन्नुभएको हामी देख्न सक्छौँ। अनि मानिसले जवाफ दिन्छ। अनि मानिसले चाहिँ परमेश्वरलाई होइन के गर्नु होइन, परमेश्वर चाहिँ के कुरादेखि प्रसन्न हुनुहुन्छ त भनेर चाहिँ अब यहाँ मानिसले 6 पददेखि हेर्छ भने मानिसले भन्छ, के लिएर म परमप्रभुको सामु आऊँ र उच्च परमेश्वरको सामु झुकौँ? के होमबलिहरू एक वर्षे बाछाहरू लिएर म उहाँको सामु आऊँ? परमेश्वर चाहिँ के कुरादेखि प्रसन्न हुनुहुन्छ त? के होमबलि बलिदानद्वारा परमेश्वर प्रसन्न हुनुहुन्छ त? अनि यहाँ जवाफ दिएको हामी देख्न सक्छौँ। अनि 7 पदमा, के हजारौँ भेडा कि तेलका 10,000 नदीहरूसित परमप्रभु प्रसन्न हुनुहुन्छ र? के मेरो अपराधका निम्ति म आफ्नै जेठा छोरालाई, मेरो प्राणको पापका निम्ति आफ्नै शरीरको फल दिउँ भनेर चाहिँ यहाँ परमेश्वरले मानिसले चाहिँ जवाफ दिएको हामी देख्न सक्छौँ परमेश्वरलाई चाहिँ प्रसन्न पार्नको निम्ति। तर परमेश्वरले जवाफ दिनुहुन्छ मानिसलाई चाहिँ होइन, ती कुराहरू होइन, तर के कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ त यहाँ 8 पदमा हामी देख्न सक्छौँ। परमेश्वरले भन्नुहुन्छ, हे मानिस, असल के हो सो उहाँले तिमीलाई बताइदिनु भएको छ। के कुरा चाहिँ असल रहेछ त यहाँ परमेश्वरले बताइदिनु भएको छ। अनि न्यायसङ्गत काम गर्नु, यहाँ असल चाहिँ के हो त, परमेश्वरले चाहने कुरा चाहिँ के हो त भन्दा न्यायसङ्गत काम गर्नु, कृपालाई प्रेम गर्नु र नम्रतापूर्वक आफ्नो परमेश्वरको साथमा हिँड्नु बाहेक परमेश्वरले तिमीबाट अरू के कुरा चाहनुहुन्छ। अनि परमेश्वरले चाहने भनेको चाहिँ यही कुरा हो। यहाँ हेर्छौँ भने न्यायसङ्गत काम गर्नु। अनि न्यायसङ्गत हामी जब पनि हेर्छौँ भने परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, परमेश्वर न्यायी हुनुहुन्छ, अनि परमेश्वरले चाहिँ पापलाई हेर्न सक्नुहुन्न। अनि जब पनि अनि परमेश्वरले चाहिँ हाम्रो मानिस जातिको पापको निम्ति चाहिँ आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई चाहिँ क्रुसमा चाहिँ उहाँले चाहिँ न्याय गर्नुभयो होइन। येशू ख्रीष्टको चाहिँ त्यो न्यायलाई चाहिँ येशू ख्रीष्टले लिनुभएको हामी देख्न सक्छौँ। हाम्रो न्यायलाई चाहिँ येशू ख्रीष्टले लिएर उहाँ मर्नुभएको हामी देख्न सक्छौँ। त्यो चाहिँ न्यायसङ्गत काम थियो होइन। परमेश्वरले चाहिँ पापलाई चाहिँ दण्ड दिनुभएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टमाथि चाहिँ त्यो न्याय परेको चाहिँ हामी देख्न सक्छौँ। अनि अर्को छ कृपालाई प्रेम गर्नु। अनि कृपा गर्नु मात्र होइन, तर कृपालाई प्रेम गर्नु भनेर यहाँ बताइएको छ। भन्नु मतलब परमेश्वरको कृपाद्वारा नै हामीले उद्धार पाएका छौँ, हामीले मुक्ति पाएका छौँ। परमेश्वरको कृपाद्वारा नै हो हामीले जे पनि पाएका छौँ, त्यो परमेश्वरको कृपाद्वारा नै हो। अनि अर्को तेस्रोमा हेर्छौँ भने नम्रतापूर्वक आफ्नो परमेश्वरको साथमा हिँड्नु, यो चाहिँ जुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। नम्रता साथ हिँड्नु भनेको यो चाहिँ निरन्तर परमेश्वरसँगको सम्बन्ध हो। दिनदिनै प्रत्येक दिन चाहिँ परमेश्वरसँग हिँड्नु होइन, परमेश्वरसँगको घनिष्ठ सम्बन्ध। अनि हामीलाई थाहा छ जब हामी उत्पत्ति 5 अध्यायको 22 पदमा गएर हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ हनोक चाहिँ परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति थिए। उनी चाहिँ परमेश्वर सँगसँगै हिँडेको हामी देख्न सक्छौँ। अनि नम्रता भनेको के हो भन्दा म पर्याप्त छैन तर परमेश्वर पर्याप्त हुनुहुन्छ, अनि त्यसलाई चाहिँ स्वीकार गर्नु होइन, परमेश्वर मात्र पर्याप्त हुनुहुन्छ भनेर चाहिँ स्वीकार गर्नु हो। अनि परमेश्वरले हामीबाट चाहने भनेको नै न्यायको काम गर, दयालाई प्रेम गर र मसँग नम्रतापूर्वक हेर भनेर चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि दाउदले पनि जब हामी भजन सङ्ग्रह 51मा गएर हेर्छौँ भने 16 देखि 17 भन्छन् कि किनकि तपाईँ बलिदानको चाहना गर्नुहुन्न, नत्र त म त्यो चढाउने थिएँ। तपाईँ होमबलिमा प्रसन्न हुनुहुन्न। तर महत्त्वपूर्ण कुरा चाहिँ 17 पदमा हेर्छौँ भने टुटेको आत्मा नै परमेश्वरका बलिदानहरू हुन्। हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न। अनि यो चाहिँ महत्त्वपूर्ण परमेश्वरले चाहने कुरा चाहिँ यो देख्न सक्छौँ। र अन्तिम पद हामी हेर्नेछौँ व्यवस्था 10 अध्यायको, व्यवस्था 10 अध्यायको हामी 12 देखि 13 पदलाई हेर्नेछौँ। यहाँ परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले चाहिँ यहाँ के चाहनुहुन्छ भन्ने कुरा यहाँ पनि हामी देख्न सक्छौँ। 12 पद, अनि अब हे इजरायल, परमप्रभु तिम्रा परमेश्वरले तिमीबाट यी कुराहरू बाहेक अरू के चाहनुहुन्छ र? अर्थात् परमप्रभु आफ्ना परमेश्वरको डर मान्नु, उहाँका सबै मार्गहरूमा हिँड्नु, उहाँलाई प्रेम गर्नु, आफ्नो सम्पूर्ण हृदय र आफ्नो सम्पूर्ण प्राणले परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्नु। परमेश्वरले चाहने भनेको नि यही हो। अनि 13 पदमा हेर्छौँ भने र परमप्रभुका आज्ञाहरू र उहाँका विधिहरू पालन गर्नु, जुन आज्ञा र विधिहरू आज म तिम्रै भलाइका निम्ति तिमीलाई आज्ञा गर्दछु। होइन, मानिसको सम्पूर्ण कर्तव्य भनेको नि यही हो कि परमेश्वरको भय मान्नु र उहाँका आज्ञाहरू पालन गर्नु। बाइबलले पनि यही बताउँदछ। अनि हामी हेर्छौँ भने आफ्नो सारा प्राणले, आफ्नो सारा मनले, आफ्नो सारा बलले चाहिँ परमप्रभु आफ्नो परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई चाहिँ आफैलाई चाहिँ प्रेम गर्नु, जुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो, जुन चाहिँ परमेश्वरले चाहनुहुन्छ। हुन्छ, आमेन।
हुन्छ, जय मसीह। हुन्छ, यो समयको निम्ति परमेश्वरलाई धन्यवाद भएको साथै आदरणीय पास्टर अनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हुन्छ, हामी भेटीको वचन सुन्नेछौँ। अनि लगभग मिल्दोजुल्दो छ हाम्रो शिव सरसँग होइन, उहाँले पनि लगभग दिने विषयमा नै धेरै कुरा भन्नुभएको थियो। अनि हुन्छ, म चाहिँ तपाईँहरूलाई रोमी 12बाट केही कुराहरू भन्नेछु। आशा छ यहाँबाट तपाईँहरूले पनि केही सुन्दर कुराहरू पाउनुहुनेछ। अनि रोमी 12लाई हामी पढ्नेछौँ। अनि हामी समयले जति भ्याउँछौँ त्यसलाई हामी यति हेर्नेछौँ, समयले भ्याइन्जेल। अनि यहाँ यस्तो लेखिएको छ, यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु। आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। यहाँ उचित सेवा हो हामी देख्न सक्छौँ। अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। हामी यसलाई यति नै पढ्छौँ। अनि विशेष गरी हामी यो खण्डमा हेर्छौँ भने चाहिँ यहाँनिर प्रेरित पावलले होइन रोममा भएको विश्वासीहरूलाई चाहिँ यो पत्र लेख्दैछ। अनि उनीहरू चाहिँ रोममा भएको विश्वासीलाई चाहिँ सिकाउँदैछ कि कसरी चाहिँ होइन परमेश्वरको भय मानेर चाहिँ हामी कसरी होइन आफ्नो जीवन चाहिँ विश्वासी जीवन चाहिँ कसरी जिउने भनेर यहाँ पावलले सिकाएको हामी देख्न सक्दछौँ। अनि विशेष गरी हामी हेर्छौँ भने चाहिँ रोमी 1:11सम्म हेर्छौँ भने त्यहाँनिर चाहिँ पावलले चाहिँ परमेश्वरको प्रेम होइन परमेश्वरको महान दया, उहाँको क्षमा अनि अनुग्रहको विषयमा चाहिँ विश्वासीहरूलाई बताएको हामी देख्दछौँ। अनि त्यही अनुग्रह, प्रेम अनि त्यो दयालाई चाहिँ जानेर अब विश्वासीले चाहिँ कस्तो जीवन जिउनुपर्छ त भन्ने विषयमा चाहिँ पावलले यहाँ रोमी 12 चाहिँ यहाँनिर बताएको हामी पाउँदछौँ। अनि यहाँनिर हामी देख्दछौँ पावलले चाहिँ बिन्ती गरेको होइन। अनि बिन्तीको मतलब यो हुन्छ कि म तिमीहरूलाई केही कुरा बिन्ती गरेर भन्दैछु होइन, यसको मतलब यो चाहिँ महत्त्वपूर्ण छ है, यसलाई चाहिँ तिमीहरूले मैले जानेको म चाहन्छु होइन, यो चाहिँ बिन्ती एकदमै महत्त्वपूर्ण छ, यसलाई चाहिँ तिमीहरूले जान होइन, यसलाई तिमीहरू सोच अनि यसलाई चाहिँ पालना गर भनेर पावलले चाहिँ बिन्ती गरेको छ। अनि यहाँनिर हेर्न सक्छौँ कि परमेश्वरको निम्ति होइन मन पर्ने बलिदान आफूलाई नै चढाऊ भनेर हामी देख्न सक्दछौँ। अनि जब बलिदानको हामी कुरा हेर्छौँ भने पुरानो करारमा त हामीलाई थाहा छ त्यति बेला चाहिँ अनि भेडा बाख्राहरूको अनि विभिन्न जनावरहरूको होइन रगतले चाहिँ बलिदान चढाउने गऱ्यो। तर नयाँ करारमा हामीले त्यो गर्नु पर्दैन, कारण किन हामीलाई थाहा छ येशू ख्रीष्टले चाहिँ होइन सम्पूर्ण त्यो होइन सम्पूर्ण पवित्र निष्कोट बलिदान होइन निष्कोट थुमाको रगतले चाहिँ त्यो सम्पूर्ण कुरा चाहिँ पुरा भएको छ होइन, सिद्ध कार्य हो त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँको रगतले अब हामीले भेडा बाख्राको बलिदान चढाउनु पर्दैन होइन, तर हामीले चाहिँ त्यो प्रेम अनुग्रह येशू ख्रीष्टको सिद्ध कार्य जानेर अब हामीले कसरी जीवन जिउनु भनेर चाहिँ पावल यहाँ बताउँछ। अनि यहाँ दुईमा हेर्छ भने संसारसँग एकनासे नहो होइन, अनि हामी चाहिँ संसारसँग एकनासे भएर जिउन सक्दैनौँ। सायद हामी हिजो जाने ठाउँहरूमा हामी जान सक्दैनौँ होला, हिजो हामीले खाइरहेको कुराहरू हामी कतिपय खान सक्दैनौँ, हिजो हिँड्ने साथीभाइहरूसँग चाहिँ हामी आज हिँड्नु सक्दैनौँ, अनि हिजो बोल्ने कुराहरू लाउने कुराहरू चाहिँ अहिले हामी नबोल्नु सक्छौँ होइन, नलाउनु सक्छौँ। अनि संसारसँग चाहिँ हामी एकनासे हुन सक्दैनौँ। अनि आफूले जाँचेर थाहा पाऊ भनेको छ होइन। अनि मनको नयाँ हुवाईद्वारा हिँड, अनि नयाँ मन होइन, पुरानो मन चाहिँ क्रुसमा टाँगिसक्यो होइन क्रुसमा, अनि अब हामी नयाँ मन होइन माथिको कुराहरूमा चाहिँ मन लगाउँछौँ होइन। अब हिजो हामी रिसाउँछौँ भने आज हामी कम रिसाउँछौँ होइन, हिजो हामी क्षमा गर्न सक्दैनथ्यौँ तर अब हामी क्षमा दिँदछौँ मानिसहरूलाई होइन, हामी रिसाउँदैनौँ, बिना कारण रिसाउँदैनौँ भने हामी जे पाए त्यही बोल्दैनौँ होइन, धेरै कुराहरू हामी बोल्न सक्दैनौँ, अविश्वासी जस्तो हामी त्यो गर्न सक्दैनौँ। अनि आफूलाई जाँचेर थाहा पाऊ भन्नु छ। विशेष गरी तपाईँहरूले यो हामीले दुईसम्म मात्रै पढ्यौँ, तर तपाईँहरू 3 देखि मुनि हेर्नुहुन्छ भने चाहिँ यहाँनिर विभिन्न किसिमको वरदानहरूको विषयमा पावलले बताउँदछ होइन। अनि यो सम्पूर्ण वरदान चाहिँ अनुग्रहद्वारा पाएको होइन, कसैले अर्थ दिने वरदान छ भने अर्थ देऊ होइन, कसैले सिकाउने छ भने सिकाऊ, अनि कसैले भविष्यवाणी गर्छ भने विश्वास साथ चाहिँ भविष्यवाणी गर होइन। होइन आफ्नो मनमा जे आयो सपनामा जे देख्यो त्यही बोल्ने होइन, तर विश्वाससँग चाहिँ भविष्यवाणी गर भनेर पाउनुहोस्। अनि जसले होइन जसले दिन्छ उसले चाहिँ मन खोलेर देऊ होइन। तपाईँहरूले यो खण्डलाई घरमा गएर पढ्नुहोस्। अनि यहाँनिर चाहिँ विभिन्न वरदानहरूको विषयमा छ। अनि जसले दिन्छ उसले मन खोलेर दियोस्। अनि आज हामी यहाँबाट सिक्न सक्यौँ परमेश्वरको होइन नयाँ मानिस चाहिँ परमेश्वरको भुवाईमा हिँड्ने मानिस चाहिँ कस्तो हुँदछ त, अनि उसले चाहिँ सङ्गतिहरू गर्छ। आज हामीलाई परमेश्वरले जहाँ राख्नुभएको छ, तपाईँहरूलाई ब्रह्माखेलमा यो चर्चमा राख्नुभएको छ, तपाईँहरू यहीँको निम्ति बोलाउनु भएको छ भने तपाईँहरू यहीँबाट परमेश्वरको चाहिँ महिमा गर्न सक्नुहुन्छ होइन। तपाईँहरू सङ्गति आउनुहुन्छ, तपाईँहरू घरेलु सङ्गतिहरूमा सहभागी हुनुहुन्छ, चर्चको हरेक गतिविधिमा सहभागी हुन सक्नुहुन्छ, तपाईँ सुसमाचारमा अनि तपाईँहरू बाइबल कलेजको क्लासहरूमा सहभागी हुन्छ, अनि तपाईँहरू यदि काम गर्दै हुन्छ भने त कामद्वारा पनि परमेश्वरको महिमा गर्न सक्नुहुन्छ होइन। कामको तपाईँहरू स्यालेरीबाट चाहिँ केही पैसा चाहिँ मण्डलीको निम्ति चाहिँ तपाईँहरूले छुट्याउन सक्नुहुन्छ, अनि त्यसले चाहिँ परमेश्वरको महिमा हुँदछ होइन। अनि नयाँ मानिस चाहिँ होइन परमेश्वरले आफूलाई चढाउ भनेको चाहिँ यही हो कि उहाँको वचनअनुसार हिँड होइन, उहाँको आराधना गर। आराधना भनेको चाहिँ चर्चमा आएर शनिबार होइन गीत गाउने भजन गाउने मात्रै होइन, त्यो पनि एउटा सुन्दर आराधनाको स्वरूप हो। तर आराधना भनेको चाहिँ होइन सम्पूर्ण जीवनले, आफ्नो सम्पूर्ण जीवनले जीवनभरि नै परमेश्वरको आदर गर्नु होइन। हामी पास्टर गणेशहरूबाट सुनिरहेको छौँ कि आराधना भनेको चाहिँ परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नु नै परमेश्वरको आराधनाको उच्च स्वरूप हो। अनि हामी परमेश्वरको वचनलाई ध्यान दिएर सुन्न सक्छौँ, उहाँको वचनलाई हामी आदर गर्न सक्छौँ अनि आराधना यसरी हुँदछ। अनि नयाँ मानिस चाहिँ कसरी जिउँछ होइन, जब हामी क्रिस्टको प्रेमलाई हामी बुझ्नु जरुरी छ, क्रिस्टको प्रेम अनि उहाँको अनुग्रह, उहाँको क्षमा दयालाई हामी बुझ्छौँ भने चाहिँ हामी चाहिँ अब पुरानो मानिस जस्तो जिउँदैनौँ, हामी सङ्गति गर्छौँ, वचनलाई हामी सुन्दछौँ होइन, अनि जे पनि गर्छौँ परमेश्वरको निम्ति गर्छौँ। अनि यो चाहिँ नयाँ मानिसले गर्दछ होइन। अनि यसरी चाहिँ हामी आफूलाई चाहिँ परमेश्वरको निम्ति चढाउन सक्छौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आमेन।
हुन्छ, अब हामी भेटी उठाउनेछौँ। लिनुहोस् न अर्पण छौँ, लिनुहोस् न चढाउँछौँ, लिनुहोस् न पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् न अर्पण छौँ, लिनुहोस् न चढाउँछौँ, लिनुहोस् न पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि छानेका, तपाईँकै क्रुसको रगतले किनेका, तपाईँकै आत्माका साथ लागेका, तपाईँकै हो, तपाईँकै हो, तपाईँकै हो।
जय मसीह मण्डली परिवार, तपाईँहरूलाई स्वागत छ। साँच्चै नै हाम्रो माझमा पास्टर गणेशलाई तपाईँले देखिराख्नु भएको छ। उहाँ पूर्वको मिसन ट्रिप अर्थात् ताप्लेजुङमा हुनुहुन्छ, यात्रामा हुनुहुन्छ। हामी उहाँको यात्राको निम्ति प्रार्थना गर्न सक्छौँ। अनि साँच्चै परमेश्वरले त्यहाँ असल योजना र असल कार्य गर्दै हुनुहुन्छ अनि उहाँहरू त्यस कुरामा सहभागी हुनुहुन्छ। हामी निकै धन्यवादी छौँ परमेश्वरको निम्ति र सँगै हाम्रो आदरणीय पास्टरको निम्ति पनि हामी धन्यवादी छौँ। यो समयमा हामी वचन सुन्नेछौँ, हाम्रो कानलाई हामी जागरुक बनाउनेछौँ, कारण हामी यस ठाउँमा सुन्नको निम्ति छौँ होइन। हामी प्रार्थना गरौँ सुरुमा, अनि हामी वचनको भागमा प्रवेश गरौँ। हुन्छ, हामी प्रार्थना गरौँ यस समयमा। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरले प्रभु साँच्चै नै यो सिङ्गो प्रभु मण्डली प्रभु तपाईँले दिनुभएको छ, तपाईँको मानिसहरू दिनुभएको छ। प्रभु साँच्चै तपाईँका सोचहरूलाई प्रभु हामी सुन्न चाहन्छौँ, तपाईँको आवाजलाई हामी यहाँबाट सुन्न चाहन्छौँ। परमेश्वर हामीलाई सहायता गर्नुहोस्, हाम्रो हृदयमा विश्वास मिसाउनको निम्ति परमेश्वर तपाईँले हाम्रो हृदयलाई झकझकाउनुहोस्। यो वचनले प्रभु हाम्रो हृदयमा अद्भुत किसिमको कार्य गर्न सकेको होस् भनिकन प्रार्थना गर्दछौँ। प्रभु सहायता गर्नुहोस्। यो प्रार्थना बिन्ती हामी हजुरको पाउमा राख्छौँ, माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। हामी प्रकाशको पुस्तकबाट हेर्नेछौँ। प्रकाशको पुस्तक अध्याय 2 को 29 पदलाई हामी हेर्नेछौँ। दुई अध्यायको 29 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, जसको कान छ उसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसको कान छ उसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ। अनि जब पनि हामी यो सुन्ने विषयमा आउँछौँ र कानको विषयमा आउँछौँ, हामीलाई परमेश्वरले एउटा भौतिक कान दिनुभएको छ जो हामी सबैसँग छ होइन। तर यहाँ परमेश्वरले जब प्रकाशको पुस्तकको प्रकाश यूहन्नालाई लेख्दै हुनुहुन्छ भने यहाँ सातवटा मण्डलीलाई सातै पटक सातै पटक यो वाक्यलाई दोहोऱ्याइरहेको छ। यो शब्द चाहिँ सातैचोटि दोहोऱ्याइरहेको छ। तपाईँले जब हेर्नुहुन्छ भने उसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ। अनि आज परमेश्वर चाहिँ हामी जब मण्डलीको विषयमा आउँछौँ भने मण्डली भनेको कुनै एउटा भवन होइन, हामीले यसलाई पूर्ण रूपमा यस पुलपिटबाट स्थापित गरिसकेका छौँ। मण्डली भनेको आज तपाईँ हामी हौँ जसलाई परमेश्वरले आफ्नो प्रिय पुत्रको रगतले किन्नुभएको छ। आज यो कुरा भन्दै गर्दा हामीले यो कुरालाई बिर्सिनु हुन्न कि हामी चाहिँ परमेश्वरका छोराछोरी हौँ, उहाँका शरीरका अङ्गहरू हौँ जसलाई उहाँले मण्डलीको रूपमा यस संसारमा राख्नुभएको छ। अनि यो सत्यतालाई जब हामी स्थापित गरेर जान्छौँ भने हामीलाई परमेश्वरले एउटा आफ्नो आवाज सुनाउनको निम्ति उहाँले धेरै माध्यमहरू राखिदिनु भएको छ र त्यो धेरै माध्यमहरूबाट पनि जब हामी परमेश्वरको महिमाको निम्ति यस ठाउँमा खडा हुन्छौँ भने हामीलाई एउटा बोलावटको निम्ति डाकिएको छ, जुन चाहिँ हामी परमेश्वरको आवाज सुन्नको निम्ति हामी यस ठाउँमा छौँ। आज यो मण्डली किन यस ठाउँमा छ, मण्डली किन यस भौतिक संसारमा रहिरहेको छ? अनि आज बिहान पास्टर बाबाले भन्दै गर्नुहुँदा यो कुरालाई हामीले बिर्सिनु हुँदैन कि हामीले विश्वास गऱ्यौँ, उहाँको प्रिय पुत्रमा हामीले स्वर्गीय राज्य पायौँ। उहाँले हामीलाई सुनको सडकमा हिँडाउने प्रतिज्ञा गर्नुभएको छ, उहाँले अनन्तसम्म जीवित राख्ने प्रतिज्ञा गर्नुभएको छ। यो भन्दै गर्दा उहाँले हामीलाई विश्वास गरेकै समय स्वर्ग लैजानु भएन, किनकि उहाँले हामीलाई संसारमा छोडिदिनु भयो, उहाँले हामीलाई यस संसारमा राखिदिनु भयो, उहाँले आफ्नो मण्डली यस संसारमा छोडेर जानुभयो। अनि उहाँले एक दिन आउने प्रतिज्ञा गर्नुभएको छ यो मण्डलीलाई लिनको निम्ति। तर यो मण्डली परमेश्वर आफ्नो राजा आफ्नो दुल्हालाई प्रतीक्षा गर्दै बसिरहेको समयमा उसको निम्ति जिम्मेवारीहरू के छन् त? ऊ किन यस संसारमा छोडियो त? पहिलो कुरा उसलाई चाहिँ परमेश्वरको आवाज सुन्नको निम्ति छोडिएको छ। ऊ परमेश्वरबाट सुन्नको निम्ति यस ठाउँमा छ। अनि आज परमेश्वरले तपाईँ र हामीलाई उहाँको आवाज सुन्नको निम्ति यस ठाउँमा राख्नुभएको छ। अब हामी यहाँ छौँ, हामी संसारमा जिरहँदाखेरि चाहिँ विशेषतः हामीले एउटा भुल्न नहुने कुरा के छ भन्दाखेरि हाम्रा तिनवटा जुन शत्रुहरू छन्, संसार, शरीर र शैतान, यी चाहिँ मुख्य स्रोत हुन् जुन बाह्य आवाजका, बाहिरबाट आउने आवाजका यी मुख्य तिनवटा स्रोत हुन्। यी स्रोतबाट चाहिँ सुन्नको निम्ति विश्वासी हरेक क्षण परीक्षित हुन्छ, हरेक पल हरेक समय परीक्षित हुन्छ। जसरी जब यो कुरालाई हामी याद गर्छौँ भने आजको समयमा हामी जब बाहिर जान्छौँ, हामी भित्र जान्छौँ, हाम्रो दैनिक दिनचर्यामा हाम्रो जीवन चलाउँछौँ भने हामी कुन कुन आवाजलाई सुन्दैछौँ त? हामीले कहाँ कहाँबाट सुन्दैछौँ त? हामीले कुन आवाजलाई चाहिँ ठम्याउँदैछौँ त? कुन आवाज सही हो भनेर हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ त्यसलाई स्वीकार गर्दैछौँ त? यो चाहिँ हामीले बुझ्नुपर्दछ। अब पहिलो कुरा जब हामी हेर्छौँ भने संसारमा छौँ भने हामीले चाहिँ कतिपय समयमा चाहिँ धर्मको आवाजलाई सुनिरहेका हुन सक्छौँ, हैन? संसारमा धेरै किसिमका धर्महरू छन् जसले आफ्नो आवाजलाई चाहिँ उठाइरहेका छन्, आफ्नो आवाजलाई उजागर गरिरहेका छन्, मानिसहरूले सुन्न सकुन्, मानिसहरूले जान्न सकुन्। अनि उनीहरूलाई चाहिँ संसारको देवले जसरी अन्धो बनाइरहेको छ त्यो धर्मको आवाजले मानिसहरूलाई अन्धो बनाउन सकुन्। अनि जब मानिसहरू धर्मको आवाजमा अन्धो हुन्छन् भने उनीहरूलाई चाहिँ सही र गलतको विषयमा उनीहरूलाई हामीले व्याख्या गरिराख्नु पर्दैन, हामीले उनीहरूलाई भनिराख्नु पर्दैन। उनीहरू एक किसिमले भन्नुपर्दा एकहोरो हुन्छन्, एकहोरो जीवन उनीहरूले बिताउन थाल्छन्। अनि अझ गहिरो रूपमा हामी जाने हो भने त कतिपय समयमा हामीले आज चलाइरहने सोसियल साइट जसलाई हामी सामाजिक सञ्जाल भन्छौँ, हामी त्यहाँ कुन किसिमका कुराहरूलाई सुन्दैछौँ त? अहिले त फेसबुक, ट्विटर अनि युट्युब हामी हेर्छौँ, इन्स्टाग्राम, होइन, यी सबै कुराहरू चाहिँ कुन कुराले स्वचालित भएका छन् त? त्यहाँ कुन कुन कुराहरू चाहिँ चल्दैछन् त? कुन कुन कुराहरूमा हाम्रो जीवनयापन हुँदैछन्? अनि यहाँसम्म आउँछौँ भने कतिपय समयमा हामीलाई आफ्नो व्यवसायले हुनसक्छ, आफ्नो जागिरले हुनसक्छ र कतिपय समयमा हामीलाई आर्थिक कुरा, पैसाले पनि आफ्नो आवाजले तानिरहेको हुनसक्छ, त्यो आवाजमा हामी जिरहेका हुन सक्छौँ। अनि कतिपय समयमा हाम्रो जीवनमा आउने हाम्रो जीवनयापन, फेसन, जसलाई हामी फेसन भन्छौँ होइन, हामीले कस्तो लगाउँछौँ, हामी कुन कुन ठाउँमा जान्छौँ, हामीले कस्ता कस्ता कुराहरूलाई खान्छौँ, अनि यो मानिसहरूलाई देखाउनुको निम्ति अलिक एकछिनभन्दा म कसरी राम्रो हुन सक्छु, अरूभन्दा कसरी फरक देखिन सक्छु, मेरो फेसन चाहिँ अरू व्यक्तिहरूभन्दा कसरी अलग देखिन सक्छ त, म चाहिँ अरू व्यक्तिभन्दा कसरी ह्यान्डसम हुन सक्छु अथवा ब्युटिफुल हुन सक्छु, यो कुराले पनि मानिसहरूलाई आफैतर्फ आफू स्वकेन्द्रित जीवन बिताउनको निम्ति तानिरहेको हुनसक्छ। अनि यो पनि हुनसक्छ मेरो समाजमा इमान, इज्जत, प्रतिष्ठा कस्तो छ त, म कसरी जिइरहेको छु त, होइन, म कुन स्तरमा जिउनु पर्ने थियो, मेरो समाजको स्तर कुन छ, त्यो आवाजलाई सुनेको कारणले मैले परमेश्वरको आवाजलाई एक किसिमले भन्नुपर्दा तल राखिरहेको छु, उहाँको आवाजलाई मैले कमसल सोचिरहेको छु, उहाँबाट मैले सुनिरहेको छैन, मैले बाइबलबाट सुनेको छैन, तर मैले अघि जति पनि बुँदाहरू दिएँ यी सबै कुराहरूदेखि म सुन्न थाल्छु भने मेरो जीवनमा चाहिँ एक किसिमले भन्नुपर्दा संसार हाबी भएको छ। संसार हाबी हुनु भनेको एक किसिमले भन्नुपर्दा गलत कुराहरूलाई अभ्यास गर्नु मात्र होइन, गलत कुराहरूलाई सोच्नु पनि संसार हाबी हुनु हो। अनि हामी यशैया 50 अध्यायको 4 देखि 5 पदमा जाउँ। यशैया 50 अध्यायको 4 देखि 5 पद, यहाँ यसरी लेखेको छ, थकितहरूलाई मैले कसरी ठिक समयमा वचन बोलेर सहायता दिनु हो सो जानु भनेर प्रभु यहोवाले मलाई शिक्षितहरूको जिब्रो दिनुभएको छ र उहाँले मलाई हरेक बिहान जगाउनुहुन्छ, शिक्षितहरूले चाहिँ सुन्नु भनेर उहाँले मेरो कान जगाउनुहुन्छ। त परमेश्वरले एउटा जुन आवाज दिनुभएको छ, जुन आवाजलाई चाहिँ उहाँले सुन्नको निम्ति विश्वासीलाई आग्रह गर्दै हुनुहुन्छ र जुन शिक्षक उहाँले दिनुभएको छ त्यो शिक्षकलाई सुन्नको निम्ति परमेश्वरले प्रभु यहोवाले तपाईँ र मेरो कानलाई जगाउनु हुँदैछ। अनि त्यो आवाज चाहिँ कसको हो त? बाइबलले भन्छ त्यो आवाज चाहिँ परमेश्वरको पुत्रको आवाज हो। एक अध्यायमा जब हामी हेर्छौँ भने प्राचीन कालमा परमेश्वर विभिन्न भविष्यवक्ताहरूद्वारा बोल्नुभयो, सपनाहरूद्वारा बोल्नुभयो, दर्शनहरूद्वारा बोल्नुभयो, तर आजको समयमा परमेश्वर स्वयं आफ्नो पुत्रद्वारा बोल्दै हुनुहुन्छ, जुन कुरा चाहिँ हामी बाइबलमा भेट्न सक्छौँ, जुन कुरा चाहिँ हामी परमेश्वरको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टको मुखबाट सुनिएको वचन बाइबलमा हामी यो कुराहरूलाई देख्न सक्छौँ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ अब हामी कहाँबाट सुन्छौँ? अब हामी बाइबलबाट सुन्छौँ। हामी परमेश्वरबाट सुन्छौँ भने हामी बाइबलबाट सुन्नको निम्ति तयार भएका छौँ। अनि तपाईँले लुकाको पुस्तक 10 अध्यायको 38 देखि 42 पदमा त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। लुकाको पुस्तक 10 अध्यायको 38 देखि 42 पद, यहाँ हामी एउटा दुईजना स्त्रीलाई देख्न सक्छौँ जसले परमेश्वरको वचनलाई चाहिँ निकै नजिकबाट सुनेका छन्। लुका 10 अध्यायको 38 देखि 42। अनि यस्तो भयो, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा बस्नुभयो। मार्था नाम भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। अनि तिनले मरियम नाम भएकी एउटी बहिनी थिइन् र तिनले पनि येशूको पाउनेर बसेर उहाँको वचन सुनिन्। जस्तो मार्थाको घरमा जुन स्वागत भएको छ येशू ख्रीष्टलाई, तर मरियम चाहिँ त्यो ठाउँमा बसेर परमेश्वरको वचन सुन्नको निम्ति तयार छिन्। त्यो घटनालाई जब हामी नजिकबाट निहाल्छौँ भने मार्था चाहिँ आफ्नो सेवाको कार्यमा चाहिँ व्याकुल थिइन्। येशू ख्रीष्टसँगै त्यहाँ मानिसहरू थिए, त्यो भिडहरू थिए, त्यो भिडहरूलाई खुवाउन पिलाउनको निम्ति मार्था चाहिँ व्याकुल भइरहेकी थिइन्। तर त्यही ठाउँमा मरियमलाई हामी हेर्छौँ भने मरियम चाहिँ परमेश्वरको वचन सुन्नको निम्ति येशू ख्रीष्टको पाउनेर नजिकमा थिइन्। अनि यो चाहिँ सुन्दर कुरा हो। जब हामी परमेश्वरको वचन सुन्न नजिक येशू ख्रीष्टसँगै रहन्छौँ भने हामीले सम्पूर्ण कुराहरूलाई बिर्सिन सक्छौँ। एक किसिमले भन्नुपर्दा त्यो कुरा हामी थाती राख्न सक्छौँ। हामीलाई यो कुरा चाहिँ अवगत हुनु जरुरी छ कि मार्थालाई यो कुरा अवगत हुनु जरुरी छ कि येशू ख्रीष्टले चाहिँ 5000 मानिसलाई खुवाउनु भएको थियो। हेर्नुहोस् त, येशू ख्रीष्टमा कुनै पनि कुराहरू असम्भव छैन। यो खुवाउने पिलाउने कुराहरू एक ठाउँमा हुन्, तर परमेश्वरको वचनलाई हामी पहिलो प्राथमिकतामा राख्छौँ, सुन्ने कुरालाई हामी पहिलो प्राथमिकता दिन्छौँ। अनि जब हामी रोमीको पुस्तक 10 अध्यायको 17 पदमा आउँछौँ भने विश्वास चाहिँ सुनाइद्वारा आउँछ। जुन चाहिँ परमेश्वरको वचनलाई हामी सुन्छौँ भने त्यहाँद्वारा चाहिँ विश्वास उत्पादन हुने कुरा रोमीको पुस्तकमा पावलले चाहिँ अत्यन्तै सुन्दर तरिकाले चाहिँ व्याख्या गर्दछन्। अनि आज विश्वासी जीवनमा हामीले अघि भन्यौँ, परमेश्वरको आवाज सुन्नको निम्ति हामीलाई परमेश्वरले आफ्नो पुस्तक दिनुभएको छ, आफ्नो पुत्र दिनुभएको छ, पवित्र आत्मा परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँले हामीलाई सुन्दर पास्टर शिक्षकहरू दिनुभएको छ, जसले परमेश्वरको मनसायहरूलाई परमेश्वरकै तरिकामा, परमेश्वरकै विचारमा, परमेश्वरकै सन्दर्भमा चाहिँ मानिसहरूलाई बुझाइदिन्छन्। सारा मनसायलाई, परमेश्वरको मनसायलाई उनीहरूको मानिसहरूको सामुन्ने राखिदिन्छन् र मानिसहरूले परमेश्वरको वचनबाट सुन्न सक्छन्। अब हामी कुन कुराहरू सुन्न सक्छौँ? याकुबले भने जस्तै गरी याकुब 2 अध्यायको 5 पदमा, हे मेरा प्रिय भाइहरू तिमीहरू सुन। अब तिमीहरू के सुन्न सक्छौ? परमेश्वरको वचन सुन्न सक्छौ। परमेश्वरको वचनमा हामी यो कुरालाई यसरी राख्न सक्छौँ कि त उहाँले हामीलाई पहिलो आज्ञा के दिनुभएको छ? उहाँले हामीलाई सुन्ने आज्ञा दिनुभएको छ परमेश्वरले। जब तपाईँ मर्कुसको पुस्तक 12 अध्यायको 28 देखि 29 पदमा हामी हेर्छौँ भने त्यसलाई हेर्नेछौँ हामी। मर्कुसको पुस्तक 12 अध्यायको 28 देखि 29 पद।
अनि शास्त्रीहरूमध्ये एकजना आए अनि तिनीहरूले आपसमा तर्क गरेका सुनेर र उहाँले तिनीहरूलाई सठिक जवाब दिनुभएको थाहा पाएर तिनीहरूले उहाँलाई सोधे, सबैभन्दा पहिलो आज्ञा कुन होइन? शास्त्रीहरूले चाहिँ येशू ख्रीष्टलाई प्रश्न गर्दैछन्, साँच्चै नै तपाईँ परमेश्वर हुनुहुन्छ भने तपाईँले भन्नुहोस् पहिलो आज्ञा कुन हो भने येशू ख्रीष्टले यहाँ जवाफ दिँदै हुनुहुन्छ। अनि येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, सबैभन्दा पहिलो आज्ञा चाहिँ यो हो कि हे इजरायल सुन, हे परमेश्वरले चुनेका जातिहरू, पवित्र जातिहरू, निजी प्रजाहरू, परमेश्वरको वचनलाई सुन। इजरायल भनेको जब हामी इजरायलको विषयमा हेर्छौँ भने याकुबलाई जुन नयाँ नाम दिएको थियो परमेश्वरसँग कुस्ती लड्दै गर्दा उत्पत्ति 32 अध्यायमा उनले एउटा नयाँ नामलाई पाए, त्यो नाम चाहिँ इजरायल हो। त्यो चाहिँ परमेश्वरको जन, परमेश्वरले चुनेको जाति। अनि परमेश्वरले चुनेको जातिलाई पहिलो आज्ञा के हो त? पहिला चाहिँ तिमी परमेश्वरबाट सुन, परमेश्वरले तिमीलाई के भन्न चाहँदै हुनुहुन्छ। अनि यसलाई हामी यसरी व्यवहारिक बनाउन सक्छौँ कि जब पनि हामी यो कुरालाई हेर्छौँ भने हाम्रो दैनिक जीवनमा, हाम्रो दैनिक हिँडाइमा, हाम्रो दैनिक कार्यहरूमा हामी कसरी सुन्दैछौँ त, के कुराहरूलाई सुन्दैछौँ त? हाम्रो एक किसिमले भन्नुपर्दा हाम्रो परिवारको निम्ति हुनसक्छ, हाम्रो परिवारलाई कसरी चलाउने, हाम्रो परिवारका हरेक सदस्यहरू माझमा हाम्रो सम्बन्ध कसरी स्थापना गर्ने, हामी परमेश्वरको मनसाय अनुसार कसरी चल्ने, आफ्नो बाल बच्चालाई कसरी पालन पोषण गर्ने, उनीहरूलाई कसरी उचित ज्ञान दिने, यो विषयमा परमेश्वरले बाइबलबाट के भन्दै हुनुहुन्छ, यो कुराको निम्ति परमेश्वरले सुन्नलाई आज विश्वासीको निम्ति आग्रह गर्नुभएको छ। अनि तपाईँको व्यक्तिगत जीवनमा पनि जब तपाईँ परमेश्वरलाई सुन्नुहुन्छ भने तपाईँको जीवनको आत्मिक स्तर कसरी बढ्दछ। अनि यति मात्र होइन, तपाईँको वैवाहिक जीवनमा पनि, तपाईँको विवाहमा पनि जब तपाईँ परमेश्वरलाई सुन्नुहुन्छ भने तपाईँको वैवाहिक जीवन चाहिँ कसरी चल्दछ, यो कुराहरू चाहिँ परमेश्वरले सबै क्षेत्रहरूमा आफ्नो वचन लागू गर्नको निम्ति राखिदिनु भएको छ। अनि विश्वासीलाई भनिएको प्रतिज्ञा यो पनि हो कि त जब हामी यूहन्ना 10 अध्यायको 5 पदमा हेर्छौँ भने त्यहाँ चाहिँ विश्वासीलाई परमेश्वरले एउटा भेडाको रूपमा तुलना गर्नुभएको छ, जसले चाहिँ आफ्नो गोठालोको आवाजलाई चिन्दछ, जसले चाहिँ आफ्नो गोठालोको आवाजलाई जान्दछ। अनि त्यो गोठालोको आवाजलाई चाहिँ कसले सुन्दछ? जसले चाहिँ नजिकबाट आफ्नो गोठालोलाई चिनेको छ, जसले चाहिँ आफ्नो गोठालो को हो भन्ने विषयमा उसले जानेको छ। अनि भेडाले कहिले पनि बिरानोहरूको आवाजलाई पछ्याउन्न, आफ्नो गोठालोभन्दा बाहिरबाट जुनसुकै आवाज आउँछ भने त्यो भेडाले चाहिँ त्यो कुराहरूलाई चाहिँ इन्कार गरी पठाउँछ, त्यो कुराहरूमा ऊ सहमत हुँदैन। जब उसले आफ्नो गोठालोको आवाजलाई सुन्छ भने गोठालाको आवाजलाई पछ्याउँदै टाढा पुगेको भेडा पनि बिस्तारै गोठाला कहाँ आइपुग्दछ, किनकि उसले आफ्नो गोठालोको आवाजलाई चिनेको छ। अनि येशू ख्रीष्टले पनि विश्वासीहरूलाई यही आग्रह गर्दै हुनुहुन्छ। अनि यो विश्वासीहरूलाई गरिएको आग्रह यो हो कि त आज विश्वासीले बाइबलबाट सुनेन भने, परमेश्वरको वचनबाट सुनेन भने, अघि मैले भने जस्तै विभिन्न स्रोतहरूबाट उसले सुन्न थाल्यो भने आफ्नो जीवनमा उसले समस्या निम्ताउन थाल्दछ, आफ्नो जीवनमा उसले भयावह सोचहरूलाई निम्ताउन थाल्दछ। अनि उसले भन्न थाल्दछ विश्वासी जीवन त हारेको जीवन हो, विश्वासी जीवन त एक किसिमले भन्नुपर्दा दोष लागेको जीवन हो, गए गुज्रेको जीवन हो भन्ने उसले सोच्न थाल्दछ। तर वास्तवमा जब हामी बाइबलबाट सुन्दछौँ भने विश्वासीलाई के प्रतिज्ञा दिएको छ? तिमी त विजयभन्दा पनि विजय भइसकेका छौ, तिमी भित्र हुनुहुने त महान हुनुहुन्छ, पहिलो यूहन्ना 4 अध्यायको 4 पद। अनि यति मात्र होइन, हामी चाहिँ येशू ख्रीष्टमा विजयभन्दा पनि महान भएका छौँ, हामी विजेताभन्दा पनि महान छौँ। अब यो कुरालाई हामी स्थापित गर्छौँ भने हाम्रो विश्वासी जीवनलाई, हाम्रो विश्वासी जीवनको दैनिक हिँडाइलाई हामी विजय भएको महसुस गर्न सक्छौँ। अनि त्यसैले त प्रकाशको पुस्तकमा यूहन्नाले यो भन्दैछन्, जसको कान छ उसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ? आज परमेश्वरले बाइबलबाट मण्डलीलाई के भन्न चाहँदै हुनुहुन्छ त? अनि पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 13 पदमा भनिएको छ, पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 13 पदमा, यसलाई हामी पढ्नेछौँ है। दोस्रो तिमोथी 4 अध्यायको 13 पद, मैले गलत 13 पद, 4 अध्यायको 3 पद, 3 पद होला, 3 पद। किनकि यस्तो समय आउनेछ जब तिमीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कान भएका उनीहरूले तिनीहरूले आफ्नै अभिलाष अनुसार आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लगाउनेछन्। अब हेर्नुहोस् है त, अब यहाँ भन्न खोजेको कुरा के हो त? हामी परमेश्वरको वचन सुन्नको निम्ति मण्डलीमा आउँछौँ। हामीलाई परमेश्वरको वचनको खाँटी शिक्षाको निम्ति परमेश्वरले मण्डलीमा बोलाउनु भएको छ। तर कतिपय समयमा मानिसहरूले के गरी पठाउँछन्?
आफ्नै अभिलाषा अनुसार सुन्नको निम्ति मानिसहरू परीक्षित हुन्छन्, जबकि मण्डलीबाट सही किसिमको शिक्षा, खाँटी शिक्षा, परमेश्वरको मनसाय, बाइबलको डक्ट्रिन प्रचार हुँदैन भने अब के प्रचार हुनेवाला छ त? मानिसहरूको निम्ति कतिपय समयमा समृद्धि प्रचार हुनेवाला छ। जब उनीहरूको निम्ति समृद्धिको प्रचार हुन्छ भने उनीहरूको कान चाहिँ ठाडो हुनेवाला छ, खुल्ला हुनेवाला छन्। अनि कतिपय समय मानिसहरूलाई चाहिँ चङ्गाई प्रचार हुन्छ भने त्यो चङ्गाईको निम्ति पनि उनीहरू त्यो समयमा उनीहरूको कान खुल्ला हुनेवाला छन्। अनि आज मानिसहरूलाई चङ्गाई, समृद्धि अनि एक किसिमले भन्नुपर्दा नियम लगाउने कुरा, बाँध्ने कुरा चाहिँ मनपर्छ। अनि अनुग्रहका सोचहरू चाहिँ मानिसहरूलाई केही किसिमले कमसल ठानी पठाउँछन्। उनीहरूले अनुग्रहमा जिउनु चाहिँ पापको अधीनतामा जिउनु जस्तो उनीहरूले सोचेर पठाउँछन्, पापको लाइसेन्स प्राप्त गर्नु जस्तो कुरा उनीहरूले सोचेर पठाउँछन्। तर वास्तवमा भन्नुपर्दा त यहाँ अघि भनेको छ नि, अभिलाषा अनुसार उनीहरूले आफ्नै निम्ति शिक्षकहरूको थुप्रो लगाउँछन्। उनीहरू धेरै ठाउँबाट सुन्दछन्, धेरै कुराहरूबाट उनीहरू सुन्दछन्। तर परमेश्वरले भन्नुहुन्छ बाइबलबाट सुन, परमेश्वरले भन्नुहुन्छ उहाँको पुस्तकबाट सुन। अनि मत्ती 17 अध्यायको 5 पदमा भनेको छ, यिनी चाहिँ मेरा प्रिय पुत्र हुन्। जब येशू ख्रीष्टको रूप परिवर्तन हुँदै थियो भने त्यहाँ चाहिँ हामी हेर्छौँ यिनकै कुरा सुन, परमेश्वरको पुत्रको कुरा सुन, येशू ख्रीष्टको कुरा सुन र उहाँले तिमीलाई के भन्दै हुनुहुन्छ, उहाँले तिमीलाई कुन कुरातर्फ डोर्याउँदै हुनुहुन्छ। जब हामी यो कुरामा जिउँदछौँ भने साँच्चै नै हामीले चाहिँ परमेश्वरको वचनलाई सुन्नको निम्ति, हामीले परमेश्वरको वचनमा चाहिँ जिउनको निम्ति उहाँले भन्दै हुनुहुन्छ र हाम्रो कानलाई चाहिँ हामी परमेश्वरको वचनमा चाहिँ केन्द्रित गराउँछौँ। हाम्रो कानलाई चाहिँ हामी परमेश्वरको वचन सुन्नको निम्ति चाहिँ हामी केन्द्रित गराउँदछौँ। अनि परमेश्वरको वचन सुन्ने व्यक्तिलाई चाहिँ अब केसँग तुलना गरिएको छ त होइन? अघि हामीले भन्यौँ यहाँ परमेश्वरको वचन सुन्नु त पर्छ, परमेश्वरको वचनमा जिउनु त पर्छ। अनि परमेश्वरको वचन सुन्ने व्यक्ति चाहिँ मत्ती 7 अध्यायमा भने जस्तै यो चाहिँ एउटा बुद्धिमान व्यक्ति हो। उसले चाहिँ आफ्नो जग चाहिँ चट्टानमाथि बनायो, उसले आफ्नो जगलाई चाहिँ चट्टानमाथि स्थापित गर्यो। अनि आँधी आउँछ, हुरी आउँछ, विभिन्न किसिमका समस्याहरू आउँछन्। ती समस्याहरू आउँदा ऊ त्यो चट्टानमा बनिएको जुन जग छ, जुन चट्टानको जग छ, चट्टानमाथि बनिएको घर चाहिँ कुनै पनि रीतिले चाहिँ त्यहाँ ढलिएको छैन, कुनै पनि रीतिले त्यो खस्किएको छैन, त्यो बगेको छैन। अनि यस्तै कुराहरूको निम्ति चाहिँ हामीलाई तपाईँले हामीलाई चाहिँ परमेश्वरले यस ठाउँमा राख्नुभएको छ। अनि जब हामी परमेश्वरको वचनभन्दा बाहिर गएर सुन्छौँ भने हामीलाई के हुनेवाला थाहा छ? हाम्रो जीवन चाहिँ वास्तवमा भन्नुपर्दा विश्वासी जीवन चाहिँ सुख पाउने जीवन होइन। सुख अनि अभिलाषाहरूले भरिने अनि एक किसिमले भन्नुपर्दा समृद्धिले भरिने जीवन होइन। यो चाहिँ टुटेको जीवन हो, यो चाहिँ फुटेको जीवन हो, जो चाहिँ परमेश्वरले जोड्नुहुन्छ, जुन चाहिँ परमेश्वरले उठाउनुहुन्छ, जुन चाहिँ परमेश्वरले निर्माण गर्नुहुन्छ, जुनमा चाहिँ परमेश्वरको लगानी छ। अनि त्यो लगानी चाहिँ परमेश्वरले तपाईँ र हामीमा गर्न चाहनुहुन्छ, त्यो लगानी चाहिँ तपाईँ र हामीमा परमेश्वरले राख्न चाहनुहुन्छ। त्यो कुरा चाहिँ हुनको निम्ति के हुनु जरुरी छ? पहिलो कुरा टुट्नु जरुरी छ, पहिलो कुरा फुट्नु जरुरी छ। अनि यो फुटाइको क्रम चाहिँ बिस्तारै हाम्रो जीवनमा आउन थाल्दछ। परमेश्वरले जब तोड्न थाल्नुहुन्छ भने उहाँले आफ्नो समयमा तोड्नुहुन्छ, उहाँले आफ्नो इच्छामा तोड्नुहुन्छ, उहाँले आफ्नो सही अभिप्राय अनुसार तोड्नुहुन्छ। रोमीको पुस्तकले भन्छ 8 अध्यायको 26, 27, 28 पदमा उहाँले आफ्नो मनसाय अनुसार उहाँले आफ्नो सबै कुराहरूको निम्ति उहाँले भलाइ नै उत्पन्न गर्नको निम्ति तोड्नुहुन्छ होइन। अनि जब हाम्रो जीवनमा समस्या आउन थाल्दछौँ नि, अनि समस्या आउन थाल्दछ भने हामी बाहिरबाट सुन्छौँ भने, पुलपिटबाट सुन्दैनौँ भने हामीलाई लाग्न थाल्छ विश्वासी जीवन बोझ लाग्न थाल्छ, गरौँ लाग्न थाल्छ। अनि हामी भन्न थाल्छौँ मण्डली गएको लगभग 12-15 वर्ष भयो, सधैँ प्रार्थना गर्छु, सधैँ बाइबल नै पढ्छु, पास्टरले जेसै अगाडिबाट प्रचार गर्नुभएको छ त्यो कुराहरू पनि म सुन्ने नै गर्छु, तरै पनि मेरो जीवन किन परिवर्तन भएको छैन, मेरै जीवनमा समस्या छ। बाहिरका मानिसहरूलाई जब हेर्न थाल्छु उनीहरूको जीवन ठिकठाक देखिन थाल्छ, उनीहरूको रहनसहनको शैलीहरू ठिकठाक देखिन थाल्छ, उनीहरूको जागिर व्यवसाय ठिकठाक देखिन थाल्छ, उनीहरूका परिवार बालबच्चा ठिकठाक देखिन थाल्छ। अनि मेरो मात्र किन प्रभु लथालिङ्ग, मेरै जीवनमा मात्र किन? यो प्रश्न चाहिँ हाम्रो विश्वासीको जीवनमा आउँछ, यो हुन्छ। किनकि जबसम्म हामी संसारमा छौँ संसारले हामीलाई छोड्नेवाला छैन। अघि हामीले भन्यौँ नि यी स्रोतहरू, यी तीन भागहरूमा जति पनि समेटिएका छन् यी शैतानका ती स्रोतहरू, यी स्रोतहरूबाट हामी अलग भएर रहनेवाला छैनौँ संसारमा हुन्जेलसम्म। यसले हामीलाई दुःख दिन्छ, यसले हामीलाई कम आँक्न थाल्छ, यसले हाम्रो जीवनमा समस्या ल्याउन थाल्छ। तर पनि जब हामी परमेश्वरको वचनमा हामी स्थापित हुन्छौँ भने, हाम्रो जगलाई हामी चट्टानमाथि स्थापित गर्छौँ भने यी आँधी आउँछन्, हुरी आउँछन्, यसले हाम्रो जीवनमा कुनै पनि किसिमको प्रभाव पार्दैनन्। हामीलाई थाहा छ हामी अनन्त रूपमा सुरक्षित मानिसहरू हौँ। हाम्रो नागरिकता चाहिँ स्वर्गमा राखिएको छ। हामी चाहिँ येशू ख्रीष्टसँगै स्वर्गीय स्थानमा बसालिएका मानिसहरू हौँ। अनि पृथ्वीका कुराहरूले हामीलाई केही पनि असर पार्दैन। होला हाम्रो जीवनमा अभाव छ, होला हाम्रो जीवनमा समस्या छ, होला हाम्रो जीवनमा रोग छ, होला हाम्रो जीवनमा अभाव, कठिनाई, जतिसुकै कुराहरू छन् जसले हामीलाई परीक्षित तुल्याउँछन्, तर ती कुराहरूभन्दा पनि माथि हुनुहुने परमेश्वर जसले हाम्रो कुरा सधैँ सुन्नुहुन्छ। हामी प्रार्थना गर्छौँ, हामी परमेश्वरलाई भन्छौँ, हामी संसारका मानिसहरूलाई भन्दैनौँ, संसारका विभिन्न थोकहरूमा हामी आशा राख्दैनौँ, तर हामी जीवित परमेश्वरमाथि आशा राख्छौँ। उहाँले त्यो कुरा आफ्नो समयमा, आफ्नो निश्चित उद्देश्यमा उहाँले पुरा गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, हे मेरा छोरा, हे मेरा छोरी, तिम्रो निम्ति यो असल उद्देश्य, यो असल कुराहरू तयार पारिराखेको छ, मात्र तिमी परमेश्वरका कुराहरूलाई सुन, मात्र तिमी परमेश्वरबाट सुन। अनि जब हामी परमेश्वरबाट सुन्छौँ भने, परमेश्वरबाट जब हामी सुन्छौँ भने हामीले चाहिँ विभिन्न फलहरू फलाउँदछौँ, जसलाई चाहिँ हामी मत्ती 13 अध्यायमा हेर्नेछौँ। मत्ती 13 अध्यायको 23 पद होला सायद, 23 पदमा हेर्नुहोस् त। तर असल जमिनमाथि छरिएको चाहिँ त्यो जसले वचन सुन्छ। अब असल जमिनमाथि छरिएको के हो त? जसले वचन सुन्छ। जसले वचन सुन्छ भन्नुको अर्थ के हो? जसले वचनमा विश्वास मिसाउँछ। हिब्रू 4 अध्यायमा भने जस्तै सुनिएको वचनमा उनीहरूले विश्वास मिसाउँदछ भने त्यो वचनले चाहिँ उनीहरूको हृदयभित्र कार्य गर्दछ। अनि यहाँ भनेको छ र त्यसलाई बुझ्छ, त्यसले फल फलाउँछ, अनि कसैले 100, कसैले 60 र कसैले 30 गुणा फल फलाउँछ। हेर्नुहोस् त, जब परमेश्वरको वचन हामी सुन्छौँ भने हाम्रो हृदयमा त्यो वचनले चाहिँ जरा गाड्दछ। त्यो वचनले चाहिँ जब जरा गाड्छ भने त्यसले चाहिँ एउटा बोट मार्दछ, अनि त्यो बोटले चाहिँ बिस्तारै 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 हाँगा लाग्छ, पालुवा लाग्छ, हाँगा लाग्छ र बिस्तारै आफ्नो क्रमिक रूपमा फल फलाउने क्रममा कसैले 30 गुणा, कसैले 60 गुणा र कसैले 100 गुणा फल फलाउँछ। अनि यो चाहिँ के हो त? वचन सुन्नुको आशिष भनेको चाहिँ यो हो। हाम्रो जीवनमा फल फल्नको निम्ति पहिलो कुरा के गर्नु पर्यो? हामीले परमेश्वरको वचनलाई सुन्नु पर्यो। त्यो कुरालाई हामीले व्यवस्था गर्नु भएन। अनि यति मात्र होइन, जब हामी यहाँ हेर्छौँ भने चाहिँ हितोपदेश 22 अध्यायको 7 पदमा पनि, हितोपदेश 22 अध्यायको 7 पद, 22 अध्यायको 7 मिस्टेक पदमा चाहिँ भने छोडिदिनुहोस् त्यसलाई। अनि अघि हामीले भन्यौँ कि परमेश्वरको वचन सुन्नेले चाहिँ आशिषलाई आफ्नो जीवनमा ल्याउँदछ। जब पनि हामी परमेश्वरको वचनमा चाहिँ हाम्रो ध्यानलाई चाहिँ केन्द्रित गर्छौँ भने यसै 28 अध्यायको 23 पदले भन्छ, कान लगाओ र मेरो स्वर सुन, परमेश्वरको आवाजलाई सुन। अनि यसै 1 अध्यायको 1 पदमा पनि भनेको छ, हे पृथ्वी तिमीहरूले सुन। अनि पृथ्वी भनेको परमेश्वरका मानिसहरू, जसले परमेश्वरको विषयमा सुन्नको निम्ति उनीहरू तत्पर छन्। अनि यो सुन्नको निम्ति पहिलो कुरा चाहिँ हाम्रो हृदय चाहिँ जागरुक हुनु पर्यो। पहिलो कुरा चाहिँ हाम्रो हृदय परमेश्वरमा स्थापित हुनु पर्यो, अनि हामी परमेश्वरद्वारा सुन्न सक्छौँ। अनि बाइबलमा हामी यस्ता यस्ता मानिसहरूलाई भेट्न सक्छौँ जसले परमेश्वरको वचनलाई चाहिँ सुने र त्यो कुरामा उनीहरूले विश्वास मिसाए। जब पनि हामी पावलको सन्दर्भमा आउँछौँ भने पावलले प्रेरित 9 अध्यायमा हुँदै गर्दा जब त उनी दमस्कसको बाटोमा मण्डलीलाई सताउनको निम्ति पत्र लिएर उनी मण्डलीलाई सताउनको निम्ति उनी जाँदै थिए, उनले परमेश्वरको आवाजलाई सुने, येशू ख्रीष्टको आवाजलाई उनले सुने र त्यसै गरी उनी परिवर्तन भए र उनले परमेश्वरको आवाजलाई सुनेकै कारण उनले हामी हेर्छौँ भने बाइबलमा मात्रै 14वटा पुस्तक लेखे। सिङ्गो मण्डली इतिहासमा पावलको नाम सुनौलो अक्षरमा लेखियो। कारण के? उनले परमेश्वरको विषयमा सुने, उनले परमेश्वरलाई नजिकबाट सुने। अनि यति मात्र होइन, जब पनि हामी हेर्छौँ अब्राहमले परमेश्वरलाई सुने, उनले अब्राहमले जब परमेश्वरलाई सुने भने उनी हारानमा हुनुभन्दा अगाडि जब उनी मेसोपोटामियामा थिए, उनले त्यतिखेरदेखि चाहिँ परमेश्वरलाई पछ्याउँदै थिए। उनले त्यतिखेर परमेश्वरको आवाजलाई सुन्दै थिए र उनले आफ्नो सम्पूर्ण कुल कुटुम्बलाई त्यागेर प्रतिज्ञाको देशमा जाने निर्णय गरे। कारण के हो? उनले परमेश्वरको आवाजलाई सुने, उनले परमेश्वरबाट सुने। अनि आज विश्वासीले जब परमेश्वरबाट सुन्दछ भने उसको जीवनमा चाहिँ परमेश्वरले आशिषहरूको प्रतिज्ञा गर्नुभएको छ। अनि जब हामी आशिषको विषयमा हेर्छौँ भने, आशिषको विषयमा हामी हेर्छौँ भने चाहिँ परमेश्वरले हामीलाई हरेक समय चाहिँ भौतिक आशिषले मात्रै आशिषित गर्नुभएको छैन। एफिसी 1 अध्यायको 3 पदमा हुनुहुन्छ, उहाँले हामीलाई सम्पूर्ण आत्मिक आशिषहरूले एक रूपमा, एकमुष्ट रूपमा आशिषित गरिसक्नु भएको छ। अनि यसै 55 अध्यायको 3 पदमा भनेको छ, आफ्नो कान लगाऊ र म कहाँ हो सुन र तिमीहरूको प्राण जीवित रहनेछ। यहाँ भनेको छ के? तिमीहरूको प्राण चाहिँ जीवित रहनेछ, सुन्नेहरूको प्राण जीवित रहनेछ। जसले परमेश्वरको वचन सुन्छ, जसले परमेश्वरको वचनमाथि विश्वास गर्छ, जसले परमेश्वरको पुत्रलाई मेरो मुक्तिदाता ख्रीष्ट हुनुहुन्छ, उहाँ मेरो निम्ति मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँले मृत्युमाथि विजय गर्नुभयो, त्यो विजयमा म पनि सामेल छु। उहाँले गर्नुभएको कार्यमाथि म विश्वास गर्दछु भने अब उसो मेरो प्राण जीवित भएको छ, अब उसो म परमेश्वरमा चाहिँ उहाँको सन्तान भएको छु। अनि म तिमीहरूसित सदा रहिरहने बाचा बाँध्नेछु। सुन्नुहोस् त, अनन्तको बाचा, सदा रहिरहने बाचा भनेको अनन्तसम्म रहिरहने बाचा, कहिले पनि नटुक्रिने बाचा उहाँले बाँध्दै हुनुहुन्छ। दाउदका अटुट करुणाहरू दिनेछु। आमेन। जब पनि यो खण्डलाई हामी हेर्छौँ भने चाहिँ परमेश्वरले आफ्ना मानिसहरूलाई यो कुरा सुन्नको निम्ति बोलाउनु भएको छ कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ मात्रै मुक्तिदाता हुनुहुन्छ। प्रेरित 4 अध्यायको 12 पदले भनेको छ, स्वर्गमुनि पृथ्वीमा कुनै पनि नाउँहरू दिएको छैन कि जुन नाउँमा चाहिँ मानिसहरूले उद्धार पाउन सक्नु। त्यो नाउँ एकमात्र नाउँ हो जुन चाहिँ येशू नाउँ हो भनेर उहाँले भन्नुहुन्छ। उहाँले यही कुरा विश्वासीहरूलाई भन्न चाहनुहुन्छ। आज तपाईँहरूले पनि, आज यहाँ मैले पनि यो वचन मेरो निम्ति पनि होइन, आज हामी परमेश्वरभन्दा बाहिरबाट सुन्छौँ भने हाम्रो गोठालोले जुन आवाज हामीलाई प्रस्तुत गर्दै हुनुहुन्छ त्यो आवाजभन्दा हामी बाहिरको आवाजलाई सुन्छौँ भने हाम्रो जीवनमा हामीले समस्याहरूलाई निम्ताउँदैछौँ, हाम्रो जीवनमा हामीले धेरै किसिमका जटिल कुराहरूलाई निम्त्याउँदैछौँ, जुन कुराहरूको निम्ति हामी तयार भएका होइनौँ, जुन कुराहरूको निम्ति परमेश्वरले आज विश्वासीलाई यस संसारमा राख्नुभएको होइन, तर उहाँले त असल मनसाय तपाईँ र मेरो निम्ति गर्नुभएको छ। उहाँका सोच भलाइका सोचहरू छन्, उहाँका सोच चाहिँ जीवन दिने सोचहरू छन्, उहाँका सोचहरू परमेश्वरलाई पछ्याउने र उहाँबाट आशिष पाउने कुरा उहाँले गर्दै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ यशायाह 55 को 8 पदमा, तिमीहरूको विचार चाहिँ मेरा विचारहरू जस्ता छैनन्, तिमीहरूको चाल चाहिँ मेरा चालहरू जस्ता छैनन्, अनि मेरो चाल चाहिँ, मेरो विचार चाहिँ सबैभन्दा उच्च छ। उच्च विचार परमेश्वरले तपाईँ र मेरो विषयमा राख्नुहुन्छ। अनि यर्मिया 29 को 11 पदले पनि भन्दछ, तिमीहरूको निम्ति जुन विचार मैले राखेको छु त्यो चाहिँ तिमीलाई भविष्य दिने र आशा दिने विचारहरू राखेको छु। आमेन। तपाईँ र मेरो निम्ति परमेश्वरले कुन विचार राख्नुभएको छ? आशा दिने, शान्ति दिने विचार उहाँले राख्नुभएको छ। अनि त्यो विचार जब हामी बाइबलभन्दा बाहिर गएर पाउँछौँ भने त्यो विचार हामी बाइबल बाहिर चाहिँ पाउँदैनौँ, हामी बाइबलमा मात्रै पाउँछौँ, हामी बाइबलको परमेश्वरमा मात्रै यो कुराहरू पाउँछौँ। त्यसैले हामी बाइबलको परमेश्वरलाई सुनौँ, हामी बाहिरको आवाजलाई नसुनौँ। जो गोठालाभन्दा चाहिँ बाहिर गएर हामी सुन्छौँ भने यसले हामीलाई जीवनतर्फ होइन तर हामीलाई अन्धकारतर्फ धकेल्छ। अनि यो अन्धकारतर्फ धकेल्ने आवाजहरू जसले हाम्रो जीवनमा अशान्ति ठहर्याउँछ, अलमल्लता ल्याउँदछ, अनि हाम्रो आनन्दलाई लुट्नको निम्ति दिँदछ। अनि हाम्रो आनन्द चाहिँ लुटिनको निम्ति होइन तर हाम्रो आनन्द चाहिँ भरपुर भएर पोखिनको निम्ति परमेश्वरले राख्नुभएको छ। अनि यो कुराहरूको निम्ति हामी सदैव इमान्दार रहनेछौँ। आमेन। हुन्छ, हामी यसपछि एउटा भजन गाएर अन्तिम प्रार्थना गर्नेछौँ।
महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छु तपाईँलाई, प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई सम्झन्छु सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वस्व तपाईँलाई। महान प्रभु अति उच्चमा, दुर्गमले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली, आराधना गर्छौँ तपाईँलाई। आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मन मन्दिरमा। आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मन मन्दिरमा। भरपुर भरिरहन्छु, नजिक हुन चाहन्छु। भरपुर भरिरहन्छु, नजिक हुन चाहन्छु। महान प्रभु अति उच्चमा, दुर्गमले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली, आराधना गर्छु तपाईँलाई। हुन्छ, हामी अन्तिम प्रार्थना गरेर सङ्गतिबाट छुट्टिनेछौँ। प्रभु, आजको सङ्गतिको लागि धन्यवाद। प्रभु, आज हामीले जुन जुन भजन गायौँ त्यसले तपाईँको महिमा भएको होस् र हामीले जुन जुन वचन सुन्यौँ त्यसले हामीलाई मनन गर्न सहायता गर्नुहोस् र हप्ताभरिको क्लासहरूमा सहायता गर्दै माग्छ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।